कुल छपाइएका नगदी रसिद सङ्ख्या 70,000 प्रति थिए। 70,000 प्रति रसिद छापिएको थियो, बिचबिचमा नपुग्दाखेरि छाप्दै ल्याउँदै गरिएको थियो। र कुल छपाइएका रसिद ठेली भनेको 70,000 प्रतिमा 1400 ठेली थिए। यही 70,000 प्रति भयो, 1400 वटा ठेली थिए। जम्मा काटिएका नगद रसिद नम्बरहरू 67,300 सम्म रसिद काटेको छ, जसमा 4 ठेली काट्न बाँकी छ। कुल काटिएका रसिद सङ्ख्या 67,100 प्रति छन्। जो रसिद काटिएको रसिदको सङ्ख्या भनेको 67,100 छन्, जसमा रद्द भएका रसिदहरू पनि कोही केरमेर भएका, च्यातिएका अथवा लेख्दा लेख्दै नाम बिग्रिएका यिनीहरू पनि त्यहीँ छन्। कुल प्रयोग भएका रसिद ठेली भनेको 1342वटा रसिद चाहिँ प्रयोग भएको छ। 1400 रसिद मध्ये 1342वटा रसिद प्रयोग भएको छ। एक ठेलीमा 50 प्रति रसिद छन्। हामीसँग ठेलीहरू पनि पोका पारेर हामीले यहीँ सुरक्षित राखेको अवस्था छ। हामीले छुट्टा छुट्टै यति हजारदेखि यति हजारको ठेली, यति हजारको यति पोका बनाएर विभिन्न हाम्रो अभिलेखालयमा जस्तै सेतो कपडाले बाँधेर जतिखेर पनि जसले पनि आफ्नो रसिद लिएर आएर हेर्न सक्ने त्यस्तो चाहिँ हामीसँग छ। एक ठेलीमा 50 प्रति रसिद थियो। स्टोरमा कुल बाँकी रसिद ठेली 58वटा रसिदहरू हामीसँग बाँकी यो रहेको अवस्था छ। र कलश रसिद कुल छपाइएका कलश रसिदहरू 5000 प्रति, कुल छपाइएका रसिद ठेली 100 ठेली भए, एउटामा 50 भयो। जम्मा काटेका रसिद नम्बर 2850, जसमा 4 ठेली काट्न बाँकी छ, जुन हाम्रो लेखालय सचिवालयले दिएको कुराहरू मैले हेरेर तपाईँलाई भन्दैछु। कुल काटेका रसिद सङ्ख्या 2650 भयो। कुल प्रयोग भएका रसिद ठेली 53वटा, एक ठेलीमा 50 प्रति रसिद मैले माथि भनिसकेँ। स्टोरमा कुल बाँकी रसिद ठेली 47वटा छन् र यो कुराहरू मैले जानकारी गराएँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। भनेको हाम्रो दान विवरण नगद आयभन्दा खर्च बढी देखिएको छ, यो जो हाम्रो हिजोको हिसाबसम्ममा 20,15,82,490 रुपियाँ जुन हामीलाई प्राप्त भएको छ। लगभग 1.5 देखि 2 करोड रुपियाँ आउनै बाँकी छ, जो नगद आएको मात्र मैले भने। त्यो बोलेको पनि जग्गा जमिन सबै कुरा आयो भने हामीलाई चाहिँ केही रकम चाहिँ बचत हुन्छ। र अर्को कुरा चाहिँ यसमा 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महायज्ञ चाहिँ अझै खर्च अपुगमा छ, ऋणमा छ। 72,50,304 रुपियाँ यो यहाँहरूलाई मैले जानकारी गराएँ।